माताको मेलाको लागि एकदम धुमधाम सँग तयारी भइरहेछ। यो पुस 19 गतेदेखि माघ महिनासम्म लाग्ने यो मेलाको लागि चाहिँ अहिले सम्पूर्ण तयारी लगभग भइसकेको छ। अब यो मेला उद्घाटन हुने दिन चाहिँ अब यही पुस 19 गते हुनेछ। अहिले चाहिँ सलिनदी मन्दिर एरियाको अवस्था यस्तो छ है। एकदम सबैजनाले आफआफ्नो तर्फबाट सरसफाइ लगायत सम्पूर्ण गर्नुपर्ने तयारीहरू लगभग सम्पन्न भइसकेको छ। अब अहिले अब मेला अगाडिको अवस्था यस्तो छ भनेपछि अब मेला पश्चात अर्थात् मेला भइरहँदाको अवस्थामा यहाँ हामीहरू एकदम घुइँचो, मान्छेको एकदम धेरै नै भिड हुने गर्दछ। त्यो दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँला। श्री स्वस्थानी माताको मन्दिर चाहिँ मेन द्वार यतातिर रहेको छ। सङ्कल्प यहाँ गरिन्छ भनेपछि मेलाको लागि लगभग लगभग व्यापक रूपमा तयार भइरहेछ। सरसफाइ लगायत सबै पोखरीको पनि लगभग सबै काम सकिसकेको रहेछ। भक्तालुजनहरू चाहिँ आएर चाहिँ यही पोखरीमा चाहिँ स्नान गर्नुहुन्छ। पोखरी चाहिँ यही हो। यो पोखरीमा चाहिँ स्नान गरे पश्चात चाहिँ आफ्नो पुरानो रोग व्याधहरू सबै नष्ट भएर जाने लगायत आफूले सोचेको आँटेको कुराहरू पूर्ण रूपमा पाइन्छ भन्ने एउटा आस्था रहेको छ भक्तालुजनहरूको। यहाँ चाहिँ अब म निस्किन्छु है त दाजु। यसरी तयार भइरहेछ हेर्नु होला है। श्री स्वस्थानी माताको मन्दिर रहेको छ। यो चाहिँ मेन मन्दिर यही रहेको छ। हाम्रो दिदीहरूले पूजाको सामग्रीहरू लगभग राखिसक्नु भएको छ। अब यो चाहिँ केही दिनको लागि यति मात्रै छ भनेपछि मेला सुरु भए पश्चात चाहिँ एकदम धेरै नै पूजा सामग्री व्यापार स्टलहरू पनि थपिने गर्छ। यस्तो तयार भइरहेछ यहाँ हेर्नुहोस् है सलिनदी मेलाको लागि हाम्रो गेट यस्तो रहेछ। अब प्रवेशद्वार हो यो चाहिँ। अहिले तपाईँहरूले जति पनि यो खुल्ला देख्नु भएको छ, पछि मेलाको समयमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ एकदम भिड देख्नुहुनेछ। सोचेको भन्दा बढी भिड देखिनेछ। यो बाटो चाहिँ नगरकोट जान्छ, यो कात्तिकी हुँदै नगरकोट जान्छ भनेपछि यता चाहिँ साँखु बस पार्क भइगयो। ल यस्तो अहिले तयारीको अवस्था हो है। यो सलिनदी मेलाको लागि तयारी अवस्था हो यो। अहिले तयारी हुँदैछ, लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। तपाईँहरूलाई म यो मेला सुरुवात भइसकेपछिको दृश्यहरू पनि म देखाउनेछु। अहिलेको अवस्था यस्तो छ भने पछि मेला पश्चातको अवस्था कस्तो हुनेछ त्यो पनि म देखाउनेछु। एकदम भिड हुनेछ। ल श्री स्वस्थानी माताको मन्दिर मेन मन्दिर यही रहेको छ। भक्तालजनहरूले चाहिँ यहाँ आएर चाहिँ एकदम पूजापाठ गर्नुहुन्छ। आफूले सोचेको आँटेको कुरा पुरा होस् भनी भगवान समक्ष आफ्नो बिन्तीहरू दर्शाएर मन भित्री आत्मादेखि नै आफूले चाहेको कुराहरू माग्नुहुनेछ। ल यस्तै छ अहिलेको अवस्था, पछि फेरि देखाउनेछु। अहिलेलाई मेरो भ्लगबाट बाई।